दर्शकबिन, आज फेरि नयाँ भ्लग लिएर यहाँहरूको सामु फेरि पनि उपस्थित भइसकेको छु र आज चाहिँ म तेस्रो पटक तरुल खन्न जानको लागि तयारी गरिरहेको छु यति बेला। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, विभिन्न सामग्रीहरू मैले तयार पारिसकेको छु। आजको लागि यहाँ नास्ता एकदम रेडी छ र यो चाहिँ पिँडालु हो र त्यस्तै गरी यो चाहिँ करेला अनि त्यो गन्जी। आजलाई यहाँ नास्ता तयार भइसकेको छ। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, यो चाहिँ तोरीको भुसा हो। विभिन्न सामग्रीहरू लिएर घरबाट हिँडिसकेको छु यति बेला। र दर्शकबिन, आजको मौसम यहाँ देखिराख्नु भएको छ, आकाशमा बादल लागिरहेको अवस्था छ। यति बेला मौसम अलिक चिसो नै छ यति बेला। र यही बाटो हुँदै म जाँदैछु र यहाँ बाटो त छैन, सानो सानो गोरेटो छ र यतैबाट जाँदैछु यति बेला। बादल लागेको कारणले मौसम एकदम चिसो छ, बतास चलिरहेको अवस्था छ यति बेला। यो बिरालो पनि मसँगै आएको छ। यति बेला चाहिँ म यहाँ तल आइसकेको छु र बाटो बाटोभन्दा यहाँबाट सिधा पर्ने हुनाले म यहाँदेखि जाँदैछु यति बेला। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, यतापट्टि चाहिँ सबैतिर यस्तै यो निङ्ला लेमास घारिरहेको छ र यहाँ देखिराख्नु भएको छ यतातिर। र यति बेला चाहिँ लगभग लगभग यो तरुलको बुट्टा भएको ठाउँतिर आइपुग्न लागिसकेको छु यति बेला चाहिँ। यहाँ आउँदा आउँदै यो काफलको बुट्टामा तरुलको बुट्टा लहरा देखिसकेको छु, त्यस हुनाले म त्यहाँ हेर्न जाँदैछु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ तरुलको बुट्टाहरू यसरी रुखको बुट्टामा यसरी झाँगिएको छ र मैले चाहिँ आज यही एरियामा तरुल खन्न लागिरहेको छु र यहाँ देखिराख्नु भएको छ यतापट्टि चाहिँ तरुलको बुट्टाहरू एकदम धेरै छ। र एकै ठाउँ दुईवटा बुट्टा रहेछ, तर पनि यहाँ चाहिँ यो ठुलो ढुङ्गाको यो साइडमा भएको कारणले चाहिँ यहाँनिर खन्न चाहिँ अलिक गाह्रै छ होला, त्यस हुनाले मैले यसलाई यत्तिकै छोड्नेछु। यो एरियामा चाहिँ तरुलको बुट्टाहरू धेरै छ, त्यस हुनाले म यता तलतिरबाट खन्ने तयारी गरिरहेको छु र यो बुट्टामा पनि तरुल एकदमै झाँगिएको छ। र यहाँ देखिराख्नु भएको छ यो बुट्टामा चाहिँ तरुल एकदम धेरै छ र त्यहाँ तलपट्टि पनि बेसरी यो झालहरू रुखको बुट्टामा बेरिएको छ र त्यहाँ देखिराख्नु भएको छ। त्यस हुनाले म अब चाहिँ यहाँ तलबाट सुरु गर्न लागिरहेको छु। र दर्शकबिन, यो एरियामा चाहिँ तरुलको बुट्टाहरू एकदम धेरै रहेछ र यहाँ देखिराख्नु भएको छ यो एकै ठाउँ यति धेरै छ बुट्टाहरू। र त्यस हुनाले अब चाहिँ म सबभन्दा सुरुमा यिनै बुट्टाहरू खन्नेछु। र यहाँ देखिराख्नु भएको छ यो तलपट्टि चाहिँ दुईवटा रहेछ, त्यस हुनाले मैले यसैलाई चाहिँ खन्न लागिरहेको छु यो दुईटालाई। र यतापट्टि चाहिँ यो धिक भएको कारणले यतापट्टि तरुल खन्न एकदम सजिलो छ। र दर्शकबिन, यहाँ चाहिँ ठाउँ भिरालो भएको कारणले यहाँनिर यो पुरानो फल चाहिँ फलिसकेको छ र अर्को नयाँको यो जिला चाहिँ यस्तो भेटिएको छ। र यहाँ देखिराख्नु भएको छ यो तलपट्टि चाहिँ गएको छैन, यहाँभन्दा तल गएको छैन, त्यस हुनाले अब यता मास्तिरपट्टि खन्नुपर्ने हुन्छ।
र दर्शकबिन, त्यत्रो मेहनत गरेर तरुल खने जम्मा जम्मी एउटा खाल्टामा तरुल यही हो। र यहाँ देखिराख्नु भएको छ बुट्टा चाहिँ एकदम ठुल्ठुला छ र यो दुईवटा बुट्टा यति ठुल्ठुला छ तर पनि तरुल चाहिँ फलेन। र यहाँ देखिराख्नु भएको छ एउटा बुट्टाको जम्मा यही मात्रै हो, योभन्दा अरू फलेन। र अर्को बुट्टाको जम्मा यति। र यो एरियामा चाहिँ तरुल खासै नफल्ने रहेछ। तलपट्टि एकदमै साह्रो खालको माटो रहेछ, त्यस हुनाले चाहिँ यतापट्टि चाहिँ तरुल खासै फलेन र अन्त चाहिँ एकदम राम्रो फल्थ्यो। र यतापट्टि चाहिँ यो एरियामा चाहिँ यो रातो माटो भएको ठाउँमा चाहिँ तरुल नफल्ने रहेछ भन्ने कुरा थाहा भयो। र बुट्टा चाहिँ यतापट्टि पनि छ, कुनै बुट्टा चाहिँ ठुल्ठुला छ र यहाँ पनि त्यस्तै होला सायद। र यो अलि तलपट्टि छ, यो रुखको फेदमा पर्ने भएको कारणले यसलाई चाहिँ खन्न मिल्दैन। र अब चाहिँ मैले यो यसलाई खन्न लागिरहेको छु र यहाँनिर अर्को पनि रहेछ, त्यस हुनाले अब यसलाई चाहिँ यतापट्टिबाट छाटेर खन्नुपर्ने हुन्छ। मैले यहाँ चाहिँ चारवटा बुट्टालाई टार्गेट गरेर खनिरहेको छु र एउटै खाल्टामा फलाउने हिसाबले खन्ने तयारी गरिरहेको छु। र बुट्टा चाहिँ एकदम नजिक नजिक छ, त्यस हुनाले सोही किसिमले खनिरहेको छु यहाँ चाहिँ। र दर्शकबिन, यहाँ यति ठुलो ढुङ्गा निस्केको छ भने यता तलतिरपट्टि पनि ढुङ्गा छ र यहाँनिर पनि ढुङ्गा छ। र यो ढुङ्गा फुस्क्यो भने मात्रै एकदम साह्रो रहेछ। र यहाँ देखिराख्नु भएको छ यो साह्रो माटोमा चाहिँ तरुल फलाउन गाह्रै पर्छ। र यहाँ चाहिँ एकदम साह्रो खालको माटो भएको कारणले यो साह्रो खालको माटोमा चाहिँ तरुल खासै फल्दैन, तर पनि यो गहिरो जाँदैन र यो माथि नै फल्छ। त्यस हुनाले चाहिँ यहाँ तरुल फल्न सुरु गरिसकेको छ। र यहाँ देखिराख्नु भएको छ यो चाहिँ अलि राम्रो फलेको छ। र यहाँ देखिराख्नु भएको छ यो चाहिँ अर्को बुट्टाको तरुल फल्न सुरु गरिसकेको छ। र अर्को चाहिँ यहाँनिर रहेछ र अर्को चाहिँ यतापट्टि पनि फलिरहेको छ। र यो धेरैतिर यो एकै ठाउँ धेरै बुट्टा भएको कारणले सबै एकै ठाउँ फलेको छ र यहाँ देखिराख्नु भएको छ। र यो चाहिँ अझै गहिरो गएको कारणले यो माटोहरू सबै सोर्नु पर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ तरुल चाहिँ खासै गतिलो त फलेन, यो सानो सानो चेप्टो चेप्टो फलेको छ। र यतापट्टि अझै छ, सबै मसिना मात्रै फलेको छ। र यहाँको माटो चाहिँ एकदम साह्रो भएको कारणले तरुल एकदम मसिना मसिना फलेको छ। र यहाँ देखिराख्नु भएको छ अहिलेसम्म जम्मा चारवटा बुट्टा खनिसकेको छु। र त्यस हुनाले म अब चाहिँ उता पर जाँदैछु। र खनेको त लगभग छवटा बुट्टा हो, तर त्यति राम्रोसँग फल्न सकेन। र यहाँ देखिराख्नु भएको छ यहाँ चाहिँ पुरै यो ठुलो खालको बाँसहरू रहेको छ भने यतापट्टि चाहिँ यो तेजीको बुट्टा हो। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ दुईवटा बुट्टा चाहिँ यहाँनिर छ र एउटा यहाँनिर छ अनि अर्कोको फेद चाहिँ यहाँ देखिराख्नु भएको छ, दुईवटा वरपर छ। त्यस हुनाले अब चाहिँ यसलाई यहाँ तलबाट खन्नुपर्ने हुन्छ। र दर्शकबिन त्यहाँ देखिराख्नु भएको छ यो तरुल फल्दै यतापट्टि आएको छ भने यहाँ खन्दा खन्दै यो कुत्या नै भाँचिएको छ र यहाँ देखिराख्नु भएको छ। र यसलाई चाहिँ धेरै खन्नु परेन र यहाँनिर चाहिँ सबै ढुङ्गा छ, त्यस हुनाले चाहिँ यो साइडमा चाहिँ यसरी फलेको छ। र यो कुट्या भाँचिएको कारणले अब यसरी खन्नुपर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ। र यहाँ देखिराख्नु भएको छ मैले यो कुत्यालाई भेट बनाइसकेको छु। र यहाँ देखिराख्नु भएको छ मैले फल निकालिसकेको छु। र दर्शकबिन त्यहाँ देखिराख्नु भएको छ यो तरुल चाहिँ उतापट्टि गएको कारणले यो ढुङ्गा चाहिँ निकाल्नु पर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ यति ठुलो ढुङ्गा निकालेको छु। र एउटा तरुलको जिला चाहिँ यतापट्टि गएको कारणले यतापट्टि खन्नुपर्ने हुन्छ। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ तरुल चाहिँ एकदम राम्रो फल्यो यसमा चाहिँ। र यहाँ देखिराख्नु भएको छ यो यसको चाहिँ बुटा एकदम ठुलो थियो, त्यस हुनाले यसको सम्पूर्ण तरुलहरू खनेर सकिसकेको छ। र दर्शकबिन यहाँ चाहिँ दुईवटा बुटा थियो, दुईवटा मध्ये एउटा मात्रै बुटा फल्यो र अर्को बुटा चाहिँ अलिक कुनापट्टि अनि ढुङ्गा निस्केको कारणले फलाउन सकिएन र एउटा मात्रै फले पनि फल चाहिँ राम्रै फल्यो। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ फल चाहिँ राम्रै फलेको छ र यो चाहिँ एकदम राम्रो छ। यो अगाडि खनेको बुटाभन्दा यो पछि खनेको बुटा चाहिँ एकदम राम्रो फल्यो र त्यस हुनाले अब चाहिँ मैले उता मासतिर निस्किँदैछु। र दर्शकबिन अब चाहिँ नास्ता खाने समय भइसकेको कारणले अब चाहिँ यो तरुल बिसाएर नास्ता खाने तयारी गरिरहेको छु। आजलाई नास्ता निकालिसकेको छु। र दर्शकबिन यो बिरालो पनि मेरो पछि पछि हिँडिरहेको छ। सबभन्दा पहिला चाहिँ यो बिरालोलाई खानेकुरा दिनुपर्ने हुन्छ र यसलाई पनि भोक लागे जस्तो छ। कागज प्लास्टिक बाहिरबाट यसरी तोकिरहेको छ भोक लागेको कारणले। र यहाँ देखिराख्नु भएको छ। र यहाँ देखिराख्नु भएको छ, यसो गरिसकेपछि आफै निस्किन्छ। र दर्शकबिन, यो एरियामा धेरै पटक खने तर पनि तरुल भने जस्तो राम्रो फलेन र एउटा बुटाको मात्रै एकदम राम्रो फलेको थियो। त्यस हुनाले खासै जाँगर लागेन। त्यस हुनाले अब चाहिँ मैले एउटा मात्रै बुटा खन्ने छु र यहाँ पछाडि एउटा बुटा छ, त्यस हुनाले अब त्यो बुटा खन्ने तयारी गरिरहेको छु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ यो एरियामा चाहिँ एउटा होइन धेरै छ बुटाहरू। यस्तामा खन्न पनि गाह्रै पर्छ। र यहाँ देखिराख्नु भएको छ यति धेरै छ यो खाल्टामा बुटा। र दर्शकबिन, यहाँ माटो फेरिसकेको छ र यो हिसाबले अब केही बेरपछि फल्छ होला तरुल। र दर्शकबिन, आज चाहिँ यो मोबाइलको चार्ज सिद्धिन लागेको कारणले अब चाहिँ आजको भिडियो यही समापन गर्नुपर्ने हुन्छ। र आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया जनाउन नभुल्नुहोला। र आज चाहिँ सम्पूर्ण भिडियो चाहिँ बनाउन पाइएन। र दर्शकबिन, आजको भिडियो यति नै। धन्यवाद।